हेलो नमस्ते सबैलाई, good morning. Bye. Thank you for clicking on this video. Welcome to my new vlog. तपाईहरुलाई धेरै धेरै धन्यवाद मेरो फर्स्ट भ्लगमा यति साह्रो माया देखाइदिनु भएकोमा। सोचेको पनि थिएन। धेरै धेरै धन्यवाद। आया रोड साह्रै घिनलाग्दो छ यो सोमबारे टु तिखपुर ओख्रे रोड घिनलाग्दो छ। सोमबारेदेखि उकालो, सोमबारे त के भन्नु, बाटै सबै बाटै घिनलाग्दो छ। म चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ सोमबारे गएको बजार, अब हेरौँ कहाँ कहाँ हुन्छ सोमबारे पुगेर। एक्चुली माथि घुम्नु जाने प्लान बनाएको थियो नि त हामीले, दाजुहरू अलिकति दाजुको अलिकति काम परेछ, सो भ्याउनु भएन नि त, त्यही भएर एक्लै छु अहिले सोमबारे। दी पनि घुम्नु जाने घुम्नु जाने भन्नुहुँदै थियो नि त मसँग अस्तिदेखि नै, तर सिक्किममा अहिले कोभिडले गर्दा पिलियन राइडर अलाउ छैन, त्यही भएर अब पछाडि पिलियन खोलेर जानुपर्छ। आछु जाडो हुन्छ नि त यो एरिया चाहिँ पुरा जाडो छ नि त, बिहान बेलुका त झन् मर्नुहुन्छ नि। खासै म उता उतैबाट उतै जानेवाला थिएँ नि त, त्यत्तिकै भ्लग गर्दै है, तर पापाले यो एन्भेलप बिर्सिनु भएछ नि त। अघि बिहानै जानुभएको थियो पापा मिटिङमा, मिटिङ होइन प्रोग्राममा, अन्त एन्भेलप चाहिँ लानु बिर्सिनु भएछ नि त, अन्त ल्याइदिए भन्नुभएको थियो कि, त एन्भेलप पुऱ्याउँदै सोमबारे बजार देखाइदिन्छु नि त तपाईँहरूलाई। ठुलो त छैन त्यसो ठुलो, अब हुन्छ नि नयाँ मान्छे सोमबारे बजार आयो भने चाहिँ ए अँ यो चाहिँ बजार रहेछ भनेर सोच्दा सोच्दै बजारै सकिजान्छ नि त। त्यस्तो छ नि त सोमबारे बजार चाहिँ। यो एरियालाई चाहिँ चर्च गाउँ भन्छ। यहाँ चाहिँ हाम्रो क्रिस्चियन सोसाइटीहरू मात्रै हुनुहुन्छ नि त, बेसी क्रिस्चियनहरू मात्रै हुनुहुन्छ नि त, त्यही भएर नामै चर्च गाउँ भएको नि त। बिहामा सबै चटक मटक भएर आफै चाहिँ भ्लग बनाउँदै डुकाटी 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 छैन रहेछ नसिबमै डुकाटी कुदाउने चाहिँ छैन रहेछ, होइन बनाउनु पर्छ नि होइन, फर्स्टमा हार खाएर कहाँ हुन्छ। त्यही हो, तपाईँहरूको माया र सपोर्ट चाहिँ चाहिन्छ। आमाम गाडी त निकै छ त हौ। आप्पाले पनि एन्भलप यही बिहाकै लागि भन्नुभएको जस्तो लाग्यो नि त। अन्त अहिले चाहिँ तल हुनुहुन्छ माङ्गिममा। सो ए आज चाहिँ हामी लिम्बू जातिको न्यु इयर हो नि त आजदेखि। अब अरूको नर्मल हिजो अस्ति 1 जनवरीदेखि लाग्यो नि त न्यु इयर चाहिँ, तर हामी अब लिम्बू कम्युनिटीको चाहिँ मानिलिन्छ नि त आजदेखि मात्रै माघे सङ्क्रान्ति ककफेक्वा तङनाम भन्छ नि त। खै याद छैन त्यस्तो लिम्बूको बारेमा त, बिङ अ लिम्बू के भन्नु अब सरम लाग्छ नि त लिम्बू गाउँतिर जाँदा चाहिँ केही नजान्ने होइन लिम्बूको, बट स्टिल जान्नु इच्छा त लाग्छ नि, तर के गर्नु अब ठिकै छ, बिस्तारै सिकिन्छ, नथिङ is impossible भन्छ नि त, त्यही हो, सिक्नुपर्छ बिस्तारै सबै कुराहरू। This is police booth. चाहिँ सोमबारे बजार अब चाहिँ आछु। This is Sombare Bazar petrol pump. Visor off गरौँ न। अब आपा कहाँ हुनुहुन्छ, कल गर्नुपर्छ आपालाई। यहीँ होला आपा, यहीँ हुन्छ जहिले। Let's see, bike राखेर आउँ। खाली छ त हौ सोमबारे बजार त आज त, अनि खाली नै हुन्छ तर कोभिडले गर्दा अहिले त। यहाँ राखौँ बाइक। Let's see, आपाको खोजी तलासमा। हौ उपहार के हो,
के छ, ठिक छ?
नचिन्ने भएर
भ्लगिङहरू जोड चल्दैछ क्या?
हाई भन न अनि।
चलिरहेछ।
ल साथी हो नि त भर्खर भेटेको चाहिँ, क्लास 11 12 सँगै गरेको। हुने चाहिँ ऊ साइन्स थियो, म ह्युमेनिटिज थिएँ। एवं त्यही हो साथीहरू त। सो पापा भेटेँ, लिफा दिएँ। अब चाहिँ कहाँ जाउँ कहाँ जाउँ हुँदै थियो नि त। त्यही हो, डुल्ने पानी लागेर ठिकै सोरेङ जाउँ भन्ने सोचेँ। अब सोरेङ पुगेर आउँ न। 19 किलोमिटर्स जस्तो लाग्यो यहाँदेखि सोरेङ चाहिँ। अलिकति स्टिकर लाउनु थियो नि त बाइकमा। सन्जुदा स्टिकर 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 हाम्रो चाहिँ के हो, स्टिकर लगाएँ त्यो अब हुन्छ नि, पहिला गाडीमा पनि त सेवारो लेखेको थियो, गाडी होइन स्कुटी हो, स्कुटीमा पनि सेवारो हो। त्यो हुन्छ नि पापालाई बानी लागेको नि त, सेवारो लेख्नु भन्छ हो, घरि सिलाम साकमा बनाउनु भन्नुहुन्छ हो। गाडीमा पनि छ नि त, पहिला मेरो स्कुटीमा पनि थियो। सो पापाले सानो सिलाम साकमा बना न भन्नुहुन्थ्यो नि त बाइकमा, त्यो भएर स्टिकर सोमबारेमा त गर्दैन, अन्त सोरेङमा स्टिकर लगाएर आउँ हेरौँ अब के हुन्छ। राम्रो गर्छ नि त सोरेङमा। मैले एकताल स्कुटीको स्टिकर त्यहाँ लाग्थेँ नि त, मजाले गरिदियो, मन पऱ्यो किन उनीहरूको काम। हुन्छ। Checking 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 नन्न डकुमेन्ट्स बोकेको थिएँ नि त। त्यही हो, डकुमेन्ट्स बोक्नुपर्छ होइन, अलिकति उयो गर्नु हुँदैन नि त, गाउँकै भनेर कि हो पेल्छु ए यी गाउँको चिनेको पुलिस भनेर हुँदैन नि त। यो जग्गा चाहिँ के हो साइको लाग्छ नि त मलाई यो टर्निङ चाहिँ, किन भन्दा चाहिँ हुन्छ नि, पहिला स्कुटी होइन, स्कुटी थियो नि त, अन्त कलेज जोइन गर्नुपर्ने, पापाको सिओआई चाहिँ एटेस्टेडै थिएन रहेछ नि त। अन्त चाहिँ हतार हतार गएको नि त सिओआई एटेस्टेड गर्नु सोरेङ एसडिएम अफिस। स्पिडमा थिएँ नि त, स्पिडमा भन्दा पनि ठिकै नै थिएँ, थिनु चाहिँ सधैँकै लिमिटमै थिएँ, तर हुन्छ नि उताबाट सोरेङ सर्भिस स्पिड आइदियो नि त टर्निङमा मेरै साइडबाट, मैले पनि ब्रेक गरेँ उसले पनि ब्रेक गरेँ हो, दुवैजना स्लाइड भएर त ड्याममै ठोक्यो नि त। लाइफमा फर्स्ट टाइम ठोकेको नि त, साइको लाग्दिन्छ नि। हो स्कुटी चाहिँ के भएन, अलिकति घुँडा चाहिँ खङच्याङ खङच्याङ हिँड्ने भएको थियो एक दुई दिन, जाति भइहाल्यो, केही छैन, सानोतिनो कुराहरू भइरहन्छ।
सो गाइज अब चाहिँ होइन हामी चाहिँ सोरेङ पुग्नै आँट्यौँ भनौँ न। This is Soreng बजार। बजार यहीँ कहाँ थियो दाको, ला बन्द पो छ क्या दाको स्टिकर दोकान त बन्द रहेछ नि त। विश्वासै भयो नि त, विश्वासै भयो नि त, विश्वासै केही छैन, स्टिकरको भएन, पल्युसन काटेर जाउँ।
हाँचु जाडो भयो नि त, पुरा पुरा सिगान आउँदैछ जाडो भएर, हातमा पनि त पुरा जाडो हुँदैछ नि त। अब ग्लोभ्स, राइडिङ ग्लोभ्स किन्ला जस्तो छ, पहिलाको नखोजी नयाँ। We are back to Sombare. Soreng जुन कामको लागि गएको थियो कामै त भएन।
आछु डुलाइ मात्रै भयो आज। यति हो नि त सोमबारे बजार चाहिँ, मैले भनेको थिएँ नि त अघि फर्स्टमा, नयाँ मान्छेहरू चाहिँ आएर चाहिँ यो बजारै छ भनेर याद हुँदा हुँदै बजारै सकिन्छ नि त। पर तपाईँलाई हाम्रो स्कुल देखाएर ल्याउँछु नि त, काम छैन डुल्यो होइन। जाडो चाहिँ ओभर हुँदैछ नि त। यो उकालो चाहिँ वे टु स्कुल, बाटो चाहिँ अलिक घिनलाग्दो छ नि त स्कुल जाने बाटो। This is Sunrise Academy, यो चाहिँ प्राइभेट स्कुल हो नि त। यो स्कुल चाहिँ म क्लास 2 देखि 10सम्म पढेको नि त। यो स्कुल चाहिँ म class 10, one of the finest school राम्रो छ नि त स्कुल चाहिँ। यहाँदेखि अलिक उता हो यो क्यान्टिन, यादहरू छ पुरा यो क्यान्टिनमा पनि। र 10सम्म यहाँ पढेँ म, अन्त क्लास 11 र 12 चाहिँ यहाँ पढाएको स्कुल, ठुलो स्कुल पढेको नि त, government school. I guess gate चाहिँ बन्यो होला, बट स्टिल गई चाहिँ हेरौँ एकताल। बाटो घिनलाग्दो छ यहाँ, पहिला पहिरो गएको नि त डल्लै, त्यही भएर बाटो अलिक पुरा घिनलाग्दो छ नि त। पहिला स्कुल आउँदा चाहिँ भित्र लाउनु दिन्थेन नि त गेटभित्र, सो म स्कुटी यहाँ राख्थेँ नि त, यहाँतिर राख्थेँ नि त। अरू स्टुडेन्टले त ल्याउँथेन, मै मात्रै ल्याउँथेँ। अल्छी हिँड्नु अल्छीले, अब आफ्नै थियो अन्त किन रे घरमा राखिरहनु। This is government senior secondary school. र क्लास 11 यहाँ हुने गर्थ्यो हाम्रो अफिस, र क्लास 12 चाहिँ यो थियो, मजा आउँथ्यो। Let's go back. फेरि स्कुल पढ्नु मनपर्छ नि हौ यार। स्कुल के हो, स्कुल पढिन्जेल चाहिँ याद हुँदैन नि त के हो त्यो मजाहरू के हो, तर स्कुल सकिसकेपछि चाहिँ साँच्चै भनेको के स्कुलको चाहिँ पुरा याद आउँदो रहेछ नि त। अब कलेज लाइफ त्यस्तो हुँदैन हो, हरेस हुन्छ। अब पहिला स्कुल पढ्दा चाहिँ लाग्थ्यो नि त, कलेज पुगेपछि त मजा आउँछ लाग्थ्यो नि त, अहिले चाहिँ होइन रहेछ क्या। School life is a golden life भनेको त्यसै भनेको होइन रहेछ नि। Okay, so I guess video पनि लामो हुन्छ होला, सो अब एन्ड गर्नुपर्छ होला भिडियोलाई पनि। So thank you so much, तपाईँहरूले फर्स्ट भिडियोमा यति साह्रो माया देखाइदिनु भएकोमा thank you so much. हुन्छ नि, अब हुन्छ नि, बिलिभै गरेको थिइनँ नि त यति साह्रो सपोर्ट पाउँछु भनेर, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी सपोर्ट गरिरहनुहोस्, मलाई माया र सपोर्ट दिइरहनुहोस्, म राम्रो राम्रो कन्टेन्ट लिएर आइरहनेछु। र यति भन्दै so please do like, share, comment and subscribe my channel. Okay, bye, see you. यहीँ हो स्ट्यान्ड त कस्तो पराई लग्नु आँटेछु नि हौ। Okay, so stay home, stay safe, bye.